दर्शकवृन्द नमस्कार। समय सन्दर्भमा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। नेपालको राजनीतिक तरङ्गित छ यति बेला। तरङ्गित राजनीतिमा अर्को एउटा विषय पनि चर्चामा उठेको छ। गैर आवासीय नेपाली सङ्घको महाधिवेशन र त्यो महाधिवेशनले नेतृत्व चयन गर्ने विषय यति बेला चर्चामा छ। सङ्घको वर्तमान कार्यसमितिका उपाध्यक्ष र नेतृत्वको लागि उम्मेदवारी प्रस्तुत गर्नुभएका व्यक्तित्व भवन भट्ट आज हाम्रो कुराकानीका पात्र हुनुहुन्छ। उहाँसँग उहाँको एजेन्डा र त्यो एजेन्डालाई कार्यान्वयन गर्ने तौर तरिकाहरू के छन्, आज हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रम समय सन्दर्भमा।
धन्यवाद, नमस्कार।
निकै व्यस्त हुनुहुन्छ अहिले यति बेला,
व्यस्त हुनै पर्यो।
के कस्तो तयारी गरिरहनु भएको छ?
अब तयारी भन्ने अब हामीले चाहिँ अधिवेशनलाई पूर्ण रूपमा सफल बनाउनु छ। त्यसमा अब विभिन्न अब निमन्त्रणा दिने, अब चाहिँ भेन्यूहरूको डिसिजन गर्ने र कार्यक्रमहरूको चाहिँ तर्जुमा गर्ने, यी व्यवस्थापन चिजहरूमा हामी बढी चाहिँ केन्द्रित छौँ।
यो यहाँले त उम्मेदवारी घोषणा पनि गरिसक्नु भएको छ नेतृत्वको लागि, मैले अघि नै भने।
हजुर हजुर।
यो कस्तो अप्ठ्यारो हुँदो रहेछ, कतिको चुनौती हुँदो रहेछ यो बिचमा आफ्ना मतदाताहरूलाई रिझाउन, सबै कार्यक्रम सम्हाल्न?
हामी चाहिँ वास्तवमा भन्यो भने यो मेरो चाहिँ छैटौँ इलेक्सन हो एनआरएनभित्र नै। म एनसिसीको चाहिँ सदस्यदेखि लिएर यो अहिले अध्यक्षसम्म यो चाहिँ अब महिला चाहिँ यो युट्युब र यो पनि अहिलेसम्म बानी भइसकेको हुनाले अब फेरि कस्ता भने यो कुनै बाहिरको माहौलको चिज नभइकन यही मुभमेन्टमा चाहिँ हिँडिरहेका साथीहरू, यसैमा चाहिँ सँगै चाहिँ सहयात्रा गरिरहेका साथीहरू हुने हुनाले अब साथीहरूसँगको भलाकुसारी यो चाहिँ एज युजल नै भन्छु मैले।
होइन, एनसिसी जापानको सदस्यदेखि लिएर त्यहाँको संस्थापक अध्यक्ष अनि यता आएर कोषाध्यक्षदेखि दुई कार्यकाल उपाध्यक्ष समेत भइसक्नुभएका यहाँको अनुभव त छ, तर नेतृत्व नै लिन खोज्दाखेरि त केही त्यस्ता अप्ठ्यारोहरू त आउला नि।
हजुर, आफ्नो पोस्टको लागि चाहिँ सबै नेतृत्व नै हो। जब म कोषाध्यक्ष थिएँ त्यो पनि आफ्नो एउटा त्यहाँ पनि एजेन्डाहरू हुन्छन् एज अ कोषाध्यक्ष। अब उपाध्यक्ष हुँदाखेरि पनि त्यहाँ चाहिँ आफ्ना एजेन्डाहरू हुन्छन्, त्यो पनि एउटा नेतृत्वको पङ्क्ति नै थियो। अब त्यो सँगसँगै नै अब किनभने म विगतमा धेरै नेतृत्ववर्गहरूसँग काम गरिरहेको हुनाले उहाँहरूले चाहिँ यो ड्राइभ गरेको चाहिँ उहाँहरूले काम गरेको तरिकाहरू नजिकबाट हेर्ने मौका पनि पाएको हुनाले त्यति गाह्रो र त्यस्तो अप्ठ्यारो चाहिँ मैले फिलिङ महसुस गरेको छैन।
यो नेतृत्व लिने चाहना चाहिँ कहाँबाट विकसित भयो? यो स्वाभाविक अब आफ्नो मेरो दावेदारी भयो भन्नुहुन्छ कि?
यो संस्थाको माग पनि हो, किनभने 15 वर्ष यसमा चाहिँ अविरल रूपमा लाग्नु भनेको it's not a joke.
हो।
यो चाहिँ टोटल्ली रूपमा तपाईँले आफ्नो परिवार, साथीभाइ, बन्द व्यापार सबै कुराहरूलाई चाहिँ एक किसिममा थातीमा राखेर यसमा कन्ट्रिब्युसन गर्न जानु भनेको एक किसिमको एउटा यो राम्रो एउटा डेडिकेसन हो भन्छु। त्यो डेडिकेसनको धेरै एचिभमेन्टहरू हुन्छ। त्यो एचिभमेन्टलाई संस्थामा लागिसकेपछि आउने पुस्ताहरू अथवा चाहिँ नयाँ लिडर डेभलपमेन्टमा अथवा चाहिँ संस्थालाई चाहिँ नयाँ किसिमले, किनभने यहाँ देख्दा बस्दाखेरि यहाँ भएका धेरै मसिना त्रुटिहरू पनि हुन्छन्, तिनीहरूलाई कसरी सुधारेर जाने र यो अनुभव हासिल गर्नु भनेको यो 15 वर्षले चाहिँ धेरै ठुलो एउटा चाहिँ एचिभमेन्ट दिएको हुन्छ। त्यो एचिभमेन्टलाई संस्थामा चाहिँ डेलिभर गर्नु भनेको यो हाम्रो कर्तव्य पनि हो। अब
कमजोरीहरूको कुरा नि उठाउनु भयो। यो दुई कार्यकाल चाहिँ यहाँ अलिक भाइटल पोस्टमै बसेर, उपाध्यक्ष पोस्टमा बसेर एनआरएनए हाँक्नुभयो, के भेट्नुभयो आफैले आफैलाई मूल्याङ्कन गर्नु पर्दाखेरि विगतका कमजोरीहरू के रहे?
होइन, कस्तो किसिमले भन्यो भने यसलाई चाहिँ कमजोरी भन्दाखेरि मैले त्यति ठुलो यसमा कमजोरी देखाएको छैन, किनभने अब बाहिर संसारमा आफ्नो जीवनयापन अथवा सहज बनाउनलाई देशबाट चाहिँ छोडेर विदेश गएका साथीहरू जुन त्यसलाई थातीमा राखेर केही समय मुलुकको लागि दिउँ, मुलुकको अर्थतन्त्रको वृद्धि र नेपालको नेपालीको लागि लाग्नु भनेको यो अत्यन्तै महत्त्वपूर्ण र यो एचिभमेन्ट अहिलेसम्म एचिभमेन्ट भनेको ग्रेटेस्ट एचिभमेन्ट म भन्छु। अहिलेसम्मका अग्रजहरू उहाँहरूलाई मैले चाहिँ यो स्यालुट नगरिकन रहन सक्दिनँ। अब यसका क्रममा मैले भन्न खोजेको अब स्ट्रक्चरल कमजोरीहरू हुन्छन्, हामीले अझै यस्तो बनाउन सकेको भए, अझै स्मार्ट वेबाट जान सकेको भए, ती चिजहरूमा मात्रै हो। वास्तवमा अहिलेसम्म एचिभमेन्ट भनेको म त ग्रेट एचिभमेन्ट भन्छु, होइन भन्नु।
म ठ्याक्कै एनआरएनएको इलेक्सनमै आइपुगेँ। यहाँले उम्मेदवारी पनि घोषणा गरिसक्नु भएको छ, यद्यपि अरू प्रतिस्पर्धीहरू त्यो सार्वजनिक गरेर आइसक्नु भयो नभएको स्थितिमा आइसक्नु भएको छैन। यहाँले सङ्घमा उम्मेदवारी दाबी गरिरहँदाखेरि यहाँले एजेन्डाहरू पनि त प्रस्तुत गर्नुभएको होला, यसकारण यो सङ्घको लागि भवन भट्ट भनेर के कस्ता एजेन्डाहरू अघि सार्नुभएको छ?
हजुर, प्रमुख रूपले मुख्य रूपले भन्दाखेरि मैले अलिकति यसलाई चाहिँ अब एकदम बुझ्ने र सरल ढङ्गबाट। हुन त यहाँभित्र भेग छ, किनभने यसको मेकानिजम तयार गर्नलाई, यसको चाहिँ त्यो एक्जिक्युसन पार्ट कसरी यसलाई चाहिँ अगाडि बढाउन यो ह्युज छ। यसको लागि अहिले मैले त्यो छोटो समयमा भन्न पनि सकिराख्दिनँ, मैले तपाईँहरूलाई विस्तृत रूपमा चाहिँ पछि दिने नै छु। मुख्यतया भन्दाखेरि मैले चाहिँ अब एउटा जेनेरेसन, एउटा चाहिँ सेकेन्ड जेनेरेसनको एक किसिमको एउटा अहिले त्यो हाबी भइरहेको अवस्था छ एनआरएनमा। अब त्यसलाई मैले एउटा कस्तो किसिमले चाहिँ रूपलाई सोचेको छु भने एनआरएनए भर्जन 2 नयाँ भर्जनको रूपमा यसलाई प्रस्तुत गर्न खोजिरहेको छु। अब यसलाई अलिकति यसमा अलिक अब दोस्रो रूपमा भन्दाखेरि अब हाम्रो अहिलेसम्म के भइरहेछ भने एउटा कमन भेहिकल, एउटा चाहिँ एनआरएनको इन्भेस्टमेन्टको, अब व्यक्तिगत रूपमा इन्डिभिजुअली धेरै साथीहरूले यसमा चाहिँ यसमा नाम नआएका साथीहरूले धेरै लगानी गर्नुभएको छ विदेशबाट, तर यसले एउटा चाहिँ राम्रो कुनै एउटा चाहिँ यो संज्ञा पाइरहेको अवस्था छैन। यसको लागि चाहिँ हामीले अब यो एनआरएनको नेटवर्कलाई प्रयोग गर्दै एउटा कमन इन्भेस्टमेन्ट भेहिकल जसमा चाहिँ हजारदेखि लाखौँसम्म इन्भेस्ट गर्ने साथीहरूको एउटा कमन भेहिकल र त्यसलाई म्यानेजमेन्ट गर्ने एउटा चाहिँ पार्ट बनाएर चाहिँ अगाडि बढाउने, यसले चाहिँ इन्भेस्टमेन्टलाई यसले चाहिँ प्रतिनिधित्व गर्छ भने दोस्रो एउटा चाहिँ स्मार्ट वे अफ एनआरएन भन्छु मैले चाहिँ। धेरै ठाउँमा चाहिँ भवनहरूले चाहिँ स्मार्ट एनआरएन स्मार्ट एनआरएन भनेर भन्छन् साथीहरूले। अब यो स्मार्ट एनआरएनको चाहिँ मेरो अवधारणा, अब फेरि स्मार्ट एनआरएन भने के हो त होइन, धेरैले चाहिँ स्मार्टफोनको जस्तो हो कि भन्छन्। एक किसिमले भन्दाखेरि यसलाई अब मैले चाहिँ त्यो SMART यसलाई चाहिँ चारवटा तयमा गरेको छु। स्पेसिफिक एनआरएन भन्छु त्यसलाई चाहिँ। अब त्यो कुनै चिजहरूलाई हामीले स्पेसिफाई गर्नु पऱ्यो। त्यसपछि अर्को चाहिँ अब मेजरेबल, अब हामीले चाहिँ कति समयलाई चाहिँ अगाडि बढाउन सक्छौँ, यो एउटा मेजरेबल अनि एचिभेबल, अनि अब यसलाई चाहिँ अर्को चाहिँ अब स्पेसिफिक, मेजरेबल, एचिभेबल अनि रियलिस्टिक र त्यसपछि टाइम लाइन, यसलाई चाहिँ यो यसलाई चाहिँ राखेर यो एनआरएनको चाहिँ गतिविधि अगाडि बढाउँदाखेरि हामीले गभर्मेन्टसँगको विभिन्न पक्षहरूमा हामीले डिलिङ गर्दाखेरि पनि हाम्रा एजेन्डाजहरूलाई चाहिँ सम्बोधनहरू पनि यसलाई चाहिँ यो ढङ्गबाट मैले अगाडि बढाउने जसलाई चाहिँ गरेको छु। र अर्को मेजर भनेको चाहिँ हामीसँग धेरै रिसोर्स छ, त्यो रिसोर्सलाई युज गर्नको लागि एउटा एनआरएन एकाडेमी यसलाई चाहिँ इस्टाब्लिस गराउने, जस्तो अब अहिलेसम्म हामीले चाहिँ गरिरहेको, अब अझै पनि हामीले यो विदेशमा गएका छौँ, केही साथीहरूले एचिभ गर्नुभएको छ, त्यो एचिभ गरेको कुरा पनि के चाहिँ हुन्छ त, हो त्यसलाई चाहिँ अब कसरी चाहिँ हामीले चाहिँ दोस्रो जेनेरेसनमा चाहिँ त्यसलाई प्रस्तुत गर्ने।
एनआरएनको ब्यानरमा पनि ट्रान्सफर्मिङ एनआरएनए भनेर लेखिएको छ होइन। जस्तो यी त यहाँले सार्नुभएको एजेन्डाहरू हुनुभयो, यो स्वाभाविक रूपमा राम्रो उत्कृष्ट नै छ र एनआरएनले अघि सारेका एजेन्डाहरू जो पहिलादेखि नै अगाडि बढाइरहेका परियोजनाहरू, प्रोजेक्टहरू, कार्यक्रमहरू पनि छ, ती कार्यक्रमहरू के हुन्छ? यो त एउटा नेतृत्व परिवर्तन हुने साथ कार्यक्रमहरू रोकिने अथवा त्यसलाई डाइभर्ट गर्ने प्रचलन पनि नेपालमा बढ्दो छ।
हजुर
ती कार्यक्रममा जो आशंका व्यक्त गरिएका छन् होइन, हो नेतृत्व आएपछि अनगोइङ प्रोग्रामहरू चाहिँ स्टप होला अथवा त्यो डाइभर्ट होला भन्ने कसरी आश्वस्त तुल्याउनुहुन्छ तपाईँको त्यसमा चाहिँ के रहन्छ?
हजुर हजुर हजुर। यो आश्वस्त भन्दा पनि यो एउटा यसको एउटा यो जिम्मेवारी नै हो, किनभने अहिलेसम्म हाम्रो यो मेकानिजम नेपालको सयौँ वर्ष हजारौँ वर्षको इतिहास स्टेप बाई स्टेप त्यो पुरानो चिजलाई चाहिँ प्रिजर्भ गर्दै नयाँ चिज थपिँदै गएको भए हामी पनि अहिले चाहिँ संसारकै मापदण्डमा पुग्ने कन्ट्रीको रूपमा पर्थ्यौँ। त्यो हाम्रो ल्याक हो। त्यो चाहिँ एनआरएनले त्यस्तो भुल कसैले पनि गर्न हुँदैन। मेरो पनि के मान्यता छ भने अहिलेसम्मका हाम्रा अग्रजहरूले जतिसम्म अगाडि बढाउनु भएको छ ती चिजहरूलाई टोटल्ली एडप्ट गरेर त्यसलाई कम्प्लिट गर्ने र त्यसपछि नयाँ चिजहरूलाई अगाडि बढाउने, त्यो परिपाटी, त्यो भुल, त्यो रोक्ने अथवा चाहिँ त्यसलाई छोड्ने भुल पनि कसैले गर्नुहुन्न र त्यसको म सख्त विरोध पनि गर्छु। र त्यसलाई जसले हाम्रा जुन एजेन्डाहरू छन् पुराना एजेन्डाहरू त्यसलाई चाहिँ कम्प्लिट गर्नको लागि प्रत्येक एनआरएन त्यतिकै सजग भएर अगाडि बढ्नुपर्छ। र
तर पछिल्लो समय एनआरएनएलाई चाहिँ यो एजेन्डाविहीन पनि भयो। एकचोटि नागरिकता, दोहोरो नागरिकताको मुद्दा थियो, त्यो संविधान जारी भएपछि केही त्यसलाई समाधान गरिसकेपछिको स्थिति एनआरएनएसँग अब त्यस्तो मुद्दा रहेन भनेर पनि आरोप लाग्दै आएको छ।
होइन, सबभन्दा मेजर मुद्दा भनेकै हाम्रो चाहिँ राष्ट्रको चाहिँ समृद्धिको मुद्दा हो होइन। त्यो चाहिँ जबसम्म राष्ट्र समृद्ध हुँदैन अब त्यो मेजर मुद्दा त हराउँदै हराउँदैन भनेपछि त हामी कहिल्यै पनि मुद्दाविहीन त भएकै छैनौँ होइन। हामीले चाहिँ हर तर्फबाट हुनसक्छ होइन, मुद्दा परिवर्तन पनि भएको छैन कि हाम्रो
मुद्दा परिवर्तन भएको हो, समय अनुकूल परिमार्जन भएको हो।
परिमार्जन exactly for Nepali by Nepali भनेर जुन एउटा हामीले चाहिँ गरेका छौँ, नेपाल नेपालीकै लागि होइन, नेपाली नेपालीकै लागि भनेर जुन हाम्रो एउटा चाहिँ यो मेजर एजेन्डा छ, राष्ट्र समृद्ध नभएसम्म हामी जति संसारमा जति बसेर जति समृद्ध भए पनि त्यसको कुनै अर्थ रहँदैन भनेर जुन अब स्टार्टिङ कालदेखि नै हामीले लिइरहेका छौँ। अब यसका चाहिँ अब के हुन सक्छन् भने बिचमा अब स्लोगानहरू चाहिँ होइन, अब यसलाई चाहिँ कसरी यसलाई एट्र्याक्टिभ बनाउन सकिन्छ, त्यो स्लोगानहरू प्रष्ट रूपमा प्रस्तुत नभएको कारणले गर्दा एजेन्डाविहीन भनेर चाहिँ देखेको हुनसक्छ। तर मलाई लाग्छ हामी चाहिँ एजेन्डाको लागि चाहिँ कहिले पनि हामीसँग चाहिँ हजारौँ एजेन्डाजहरू छन् होइन, किनभने यो एचिभ गर्नका लागि चाहिँ विभिन्न छ नि। अब तपाईँले अब चाहिँ मुलुकमा इन्भेस्टमेन्ट बढाउनको लागि अब चाहिँ एकद्वार प्रणाली होइन, अब चाहिँ फरेन इन्भेस्टमेन्टलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ सहज रूपमा गराउने, डुअल ट्याक्सेसनहरूलाई चाहिँ कसरी चाहिँ वाइप आउट गराउने होइन। अब यी अब हामी भन्छौँ दुईवटा चाहिँ ग्रुमिङ, अब एउटा चाहिँ इकोनोमिक जोनको बिचमा हामी छौँ, त्यसलाई चाहिँ ट्याप गर्ने, जसरी सिङ्गापुरले लार्जेस्ट इकोनोमी इन्डोनेसिया मलेसियालाई चाहिँ ट्याप गरेको छ, अब चाहिँ संसारकै हब बन्न गइरहेको छ। ती मोडलहरूलाई चाहिँ हामीले नेपाललाई चाहिँ कसरी प्रस्तुत गर्ने, ती चिजहरूमा चाहिँ हाम्रो चाहिँ कसरी फिडब्याक दिने होइन, कसरी ती चिजहरूमा हामी निरन्तर र अविरल रूपमा लागेकै छौँ हेर्नुहोस् होइन।
तर भवन सर, जस्तो एनआरएनएको जस्तो सामूहिक लगानीको कुराहरू पनि आयो, इन्डिभिजुअली सरले भन्नुभयो त्यो कति रेकर्ड होला कति अनरेकर्डेड पनि होला, त्यो लगानी पनि भइरहेको छ, तर जुन किसिमले बहस हुन्छ त्यो अनुसार लगानी चाहिँ नभित्रिएको भनेर यताकता सुनिँदै गरिएको पनि छ। मैले यहाँ बुझ्न खोजेको, यहाँ निर्वाचनमा नेतृत्व लिँदै हुनुहुन्छ, यहाँले विजय हुनुभयो भने त्यो जुन लगानीको लागि बाह्य लगानी भित्राउनको लागि एनआरएनएको लगानी ल्याउनको लागि चाहिँ के कस्तो पहलहरू खेल्नुहुन्छ यहाँको?
होइन, एक्ज्याक्टली यसमा म तपाईँलाई कस्तो भन्छु भने
त्यो सरकारसँगको समन्वयकारी भूमिकाको पनि कुरा गर्नुभएको थियो।
हजुर हजुर, यसमा कसरी कस्तो हुन्छ भने अब सिम्पल उदाहरण लिउँ, मसँग ल 5 करोड चाहिँ मैले चाहिँ कमाएँ विदेशमा होइन, म 5 करोड लिएर 5 करोड कमाउनको लागि त म होइन म जस्ट इक्जाम्पल 5 करोड भनेको त्यत्रो ठुलो एकदम चाहिँ एचिभ गर्न नसक्ने चिज पनि होइन, विदेशमा अलिकति मेहनत गऱ्यो भने होइन त्यो ल्याउनु पऱ्यो होइन।
सबै एनआरएनए धनी पनि छैनन् होइन?
त्यसको आफ्नो त्यो देशमा जुन कर्मभूमिमा पनि आफ्नो चाहिँ त्यसले चाहिँ आफ्नो चाहिँ त्यो 5 करोड कमाउनको लागि त एउटा आफ्नो चाहिँ बाउन्डरी त बनाएको छ नि होइन। त्यो छोडेर राष्ट्रप्रति चाहिँ केही गर्न चाहिँ 5 करोड लिएर आउँदाखेरि 5 करोडले एचिभ गर्न सक्ने चिज भनेको उहाँले चाहिँ यतापट्टि पनि लस गर्नुहुन्छ र यसलाई पनि 5 करोड चाहिँ डेलिभर गर्नको लागि त्यहाँ विभिन्न हडलहरू हुन्छन् होइन। एक्लैले, किनभने अब म जापानमा म सहज रूपमा बिजनेस गर्न सक्छु, किनभने मैले त्यहाँको कल्चर बुझेको छु, त्यहाँको चाहिँ ल्याङ्ग्वेजसँग म परिचित छु, त्यहाँका चाहिँ बिजनेस नर्म्सहरूसँग चाहिँ म परिचित छु। हामी चाहिँ के सोच्छौँ भने नेपाल भन्ने बित्तिकै होइन अब भाषा बुझ्दैमा नेपाल बुझिन्छ भन्ने छैन होइन। यहाँ आफ्ना पक्षमा धेरै साथीहरू हुनुहुन्छ, विशेषज्ञहरू हुनुहुन्छ, इन्भेस्ट गरिरहेका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग कसरी चाहिँ ट्याप गर्ने अथवा चाहिँ त्यो कसरी चाहिँ सहकार्य गरेर जान सक्ने, ती चिजहरूमा कसैले धेरै कम साथीहरूले त्यो राम्रोसँग एक्जिक्युसन पाउनु भएको छ, त्यसले चाहिँ सफलता पाइरहेको छ। धेरै जसो साथीहरू यहाँ आफूले चाहे अनुसारको चाहिँ एचिभमेन्ट हासिल गर्न नसक्दाखेरि चाहिँ फ्रस्ट्रेट भएर चाहिँ फर्किरहेका साथीहरू हुनुहुन्छ। अघि मैले चाहिँ दोस्रो एजेन्डा भने त्यो एउटा चाहिँ कमन भेहिकल, त्यो भेहिकल चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ त्यसले म्यानेजमेन्ट गर्ने, अब त्यो चाहिँ यहाँको वातावरणसँग नै परिचित हुन्छ, त्यसले चाहिँ डेलिभर गर्नका लागि पनि त्यसले चाहिँ त्यो एउटा चाहिँ सामूहिक रूपमा गर्दाखेरिको चाहिँ हर्डलहरूलाई चाहिँ धेरै मिनिमाइज गर्न सक्छ, रिस्कहरूलाई चाहिँ धेरै कन्ट्रोल गर्न सक्छ। र कलेक्टिङ हामीले चाहिँ एउटा चाहिँ भेहिकल तयार गर्छौँ, कलेक्टिङ भेहिकल चाहिँ त्यसमा चाहिँ जस्ट अब 1000 रुपियाँ छ मसँग, म नेपाललाई के गर्न चाहन्छु होइन, आजको दिनमा तपाईँलाई बालुवाको पानीमा आए जस्तो हुन्छ नि, तर त्यो फिनल थ्रु आयो भने होइन यसले चाहिँ राम्रो रूपमा चाहिँ आफ्नो चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गरिदिने अर्गनाइजेसन पनि उसले पाउँछ। र यो भनेको सबभन्दा एचिभमेन्ट यो चाहिँ राष्ट्रले चाहिँ गर्न सक्ने। उहाँहरू हामी मात्रै होइन, त्यो यहाँका बसेका चाहिँ उद्योगपतिहरू पनि यो एनआरएनलाई मात्रै एट्र्याक्ट गरिरहनु भएको छैन, उहाँहरूले चाहिँ इन्टरनेसनल कम्पनीहरूलाई चाहिँ उहाँहरूले पनि बोलाइरहनु भएको छ र पार्टनरको रूपमा। र उहाँहरू आउँदाखेरि कसरी सजिलो हुन्छ, कसरी गाह्रो हुन्छ, उहाँहरूले पनि फेस गरिरहेको चिज हो। मैले भन्नु खोजेको के हो भने ती गभर्मेन्टसँग गर्ने डिलिङहरू भने चाहिँ it's a ongoing process नै हुने चाहिँ होइन। अब हामीले
त्यो कतिको अप्ठ्यारो महसुस गर्नुभयो? यहाँले त नेपालमा लगानी पनि बढाइरहनु भएको छ व्यक्तिगत तौरबाट, यो हाम्रो सरकारी नीति नियमदेखि लिएर संरचनागत कुराहरू पनि उठाउनु भयो, आफैले भएको भोगाइ चाहिँ के छ?
हजुर होइन, संसारमा सजिलो भन्ने त चिज केही पनि छँदै छैन होइन। तपाईँले चाहिँ आफूले मन परेको खाना खाँदाखेरि पनि धेरै इन्जाइमहरू पास पार गरेर जानुपर्ने हुन्छ होइन। अब त्यसमा अब यो भनेको त यो त आफूले चोइस होइन, अब तपाईँले चुज गर्ने हो होइन। यस्तो हर्डलहरू हुँदाहुँदै पनि म यसलाई चाहिँ सहजीकरण दिन्छु, एउटा मूर्त रूप दिन्छु भनेर लाग्ने भनेको त्यो च्यालेन्ज हो त्यो होइन। अब त्यो हिसाबले चाहिँ लाग्ने हो भने नेपाल अब विभिन्न अब धेरै ब्यारियरहरूबाट चाहिँ हामी चाहिँ अब चाहिँ हामीलाई छुटकारा मिल्छ, जस्तो चाहिँ ल्याङ्ग्वेज ब्यारियर, हाम्रो चाहिँ त्यो इन्भेस्टमेन्टको चाहिँ ब्यारियरहरू, ती चिजहरू हामी सहज रूपमा पाउँछौँ भने जस्तो अब चाहिँ केही साथीहरूलाई अलिकति अब विदेशमा अब सुशिक्षित देशमा बस्दाखेरि अब पोलिटिकल डिस्टर्बेन्सहरू चाहिँ अरू देशमा हुँदैन होइन, र यहाँ त्यो पोलिटिकल डिस्टर्बेन्स देखेको जस्तो हुन्छ, तर त्यो सहजीकर्ताको एउटा सजिलो तपाईँले राम्रोसँग डिलिङ गर्न सक्नुभयो भने होइन, तपाईँले त्यो उहाँहरूलाई पनि बुझाउन सक्नुपर्छ, कन्भिन्स गर्न सक्नुपर्छ।
कन्भिन्स गर्नुभयो।
अब जबकि अब हामी अहिलेको हिसाबमा हेर्ने भने 17औँ शताब्दीमा औद्योगिक क्रान्ति होइन, अब तपाईँले विदेशका चाहिँ अब पोर्टहरूमा गएर त्यो यो व्यापारको चाहिँ उयोहरू हेर्ने भने सिल्क रोड आजभन्दा 2000 वर्ष पहिला उहाँहरूले चाहिँ कसरी चाहिँ व्यापार गर्नुहुन्थ्यो त्यसको म्युजियममा गएर हेर्ने भने त्यति पहिलादेखि नै त्यो एउटा चाहिँ व्यापारको आदान प्रदान, त्यो व्यापारका चाहिँ त्यो प्रक्रियाहरू त्यति बेला पुगेका छन् होइन। हामी चाहिँ अहिले आएर चाहिँ हामीले गर्दैछौँ, यो चान्स पनि छ, मौका पनि छ होइन, यसमा चाहिँ अपर्च्युनिटी पनि छ। अपर्च्युनिटी बढी जहाँ हुन्छ त्यहाँ रिस्क पनि हुन्छ होइन। अब यसलाई चाहिँ दुइटैलाई चाहिँ होइन दुइटै हातमा लिएर चाहिँ होइन अगाडि बढेको खण्डमा नेपालमा आउनु भनेको धेरै सहज मुलुक हो भनेर म मान्छु।
यो अवसरहरू पर्याप्त छन्।
पर्याप्त छन्। हजुर
जस्तो अर्को यो लगानीको कुरा भयो, यहाँले चाहिँ पर्यटन भित्राउने प्रक्रियामा पनि अतिथि देवो भव एउटा क्याम्पेन चलाउनु भएको थियो, कहाँ पुग्यो, कसरी चलिरहेको छ अहिले त्यो?
हजुर। अब यो हामीले अहिले चाहिँ अब तत्काल हामीले दिन सकेको भने के छ भने अब यसको व्यापक प्रचार गरिरहेका छौँ संसारमा। अब धेरै देश मुलुकहरूमा चाहिँ नेपाल फेस्टिभल, अब हाम्रो 70 राष्ट्र छ अलमोस्ट, अब चाहिँ 70 राष्ट्रसम्म त हामी पुग्न सकेका छैन। अब मेजर कन्ट्रीहरूमा हामीले चाहिँ नेपाल फेस्टिभल जसले चाहिँ नेपाल चिनाउने कामहरू गरिरहेका छौँ। अब यसलाई चाहिँ मेकानिजम डेभलप गर्ने चाहिँ कामहरू भइरहेको छ। हामीले चाहिँ यसलाई चाहिँ अझ के गर्न लाग्छ भने अलिकति यो चाहिँ कस्तो भने अब हामी कार्यक्रम बनाउँछौँ छोडिदिन्छौँ कि त्यसको कुनै पनि डेटा पनि छैन, अथवा चाहिँ कसरी त्यसलाई चाहिँ त्यो कन्टिन्युटी कसरी दिने। यसमा चाहिँ हामीले चाहिँ एउटा ग्रान्ड डिजाइन गरेका थियौँ जसलाई चाहिँ त्यो ट्र्याकिङ सिस्टम, हामीले अतिथि भवको चाहिँ एउटा ब्याच दिने हामीले चाहिँ जुन प्रक्रिया बनाएको थियौँ, अनि त्यो ब्याच चाहिँ फेरि यस्तो स्मार्ट ब्याच होस् कि जसले तपाईँले आएर चाहिँ होटलमा गर्दाखेरि पोइन्ट पनि तपाईँले चाहिँ गेन गर्न सक्ने, लोयल्टी कार्ड जस्तो सिस्टमहरू, र कसैले पठायो, अब मैले चाहिँ तपाईँलाई चाहिँ रेकमेन्ड गरेँ एकजना एक्स कन्ट्रीको चाहिँ अब विदेशी मित्रलाई चाहिँ मैले चाहिँ ल तपाईँ नेपाल जानुहोस् यो ब्याच लाएर भन्दाखेरि उहाँले चाहिँ जाँदाखेरि चाहिँ आफूले त्यो सेक्युरनेस फिल गर्ने, अनि त्यो मेकानिजम हामी लागिरहेको छौँ। र पहिलो चरणको कामहरू अब हामीलाई चाहिँ च्यालेन्ज थियो, यो भित्र्याउने यो के अरे भन्छ पर्यटन भित्र्याउने द्वार नै फोहोर छ भन्ने थियो। हामीले चाहिँ एक महिना हामीले चाहिँ सरकारसँग चाहिँ हामीले टाइम मागेका थियौँ।
त्यो निकै प्रशंसा पनि कमाउनु भयो त्यसबाट होइन?
हजुर, एक महिनामा ए हामीले टेक्नोलोजी ल्यायौँ भने चाहिँ सफा हुन सक्दो रहेछ भने चाहिँ एकदम मिनिमम कस्टमा हामीले चाहिँ सफा गरेर पनि देखायौँ होइन।
हो हो हो।
अब त्यो त्यसपछि हामीले त्यहाँ चाहिँ अतिथिहरूलाई चाहिँ त्यहाँ समस्या पर्छ भनेर हामीले टुरिज्म बोर्डसँग नै अनि त्यो अतिथि देव भवको हामीले चाहिँ काउन्टर राख्न सफल भयौँ एयरपोर्टभित्र नै त्यहाँ राखेका छौँ। र 10 भाषामा अब किनभने हामीसँग चाहिँ ल्याक अफ यो म्यान पावर पनि छ होइन। अब चाहिँ अब रसियन भाषामा चाहिँ गाइड गर्न सक्ने कतिजना हुन सक्छन् अनि किनभने यो त अथाह, किनभने बुल्गेरियाको मान्छेलाई होइन पनि त हामी चाहिँ नेपाल चाहिँ सेल गर्न सक्छौँ नि त। आज हामीले चाहिँ एउटा चाहिँ त्यसको चाहिँ स्थापना गराउँछौँ, त्यसको चाहिँ त्यो मेकानिजम इस्टाब्लिस गराउँछौँ। यसले चाहिँ लङ टर्म प्रोसेसमा नेपालमा चाहिँ अविरल रूपमा चाहिँ पर्यटन आउने एउटा चाहिँ बाटो हामी चाहिँ त्यो तयार गरिरहेको अवस्था छ।
जस्तो म फर्केर फेरि यहाँको यो महाधिवेशनतर्फै आउँछु, जो नेतृत्वको लागि यहाँले दाबी गरिरहनु भएको छ। यो नेपालमा त जे कुरा गर्दा पनि राजनीति हस्तक्षेप, राजनीति छिर्ने भन्ने भइरहेको छ नि, सङ्घमा राजनीति छिरेको छ कि छैन त्यस्तो?
हजुर, यो टोटल्ली म चाहिँ गलत भन्छु होइन।
कहिलेकाहीँ त राजनीतिक उम्मेदवारै हुन्छन् भनेर पनि
होइन, मैले अहिलेसम्म यो देखेका हाम्रा विगतका नेतृत्वहरू पनि कोही पनि राजनीतिक पार्टीमा एलायन्स हुनुहुन्थेन र आजको दिनमा म पनि कुनै पनि पार्टीमा एलायन्स छैन होइन। पहिलो कुरो यसैले चाहिँ दर्शाउँछ होइन। अब मैले चाहिँ यस नो भन्नुभन्दा पनि म टोटल्ली यो कुराको चाहिँ म के भन्छु भने हामीभित्र होइन के हुन्छ भने जस्तो अब आउनुभयो होइन, अब चाहिँ अब एकजना लिडरहरू हामी त के हुन्छ भने अब विभिन्न अब देशमा चाहिँ अब ल भन्नुहोस् न, अब युकेमा बस्ने साथीहरू अब विभिन्न यहाँ चाहिँ प्रोग्राममा चाहिँ विभिन्न पार्टीका चाहिँ लिडरहरू जानुहुन्छ, उहाँहरूसँग चाहिँ बस्नु खानु अनि उहाँहरूको कुरा सुन्नु भनेको त्यो चाहिँ हामीले चाहिँ अब एउटा चाहिँ यो माइतीबाट आएको जस्तो छ नि, अब त्यो फिलिङ्स होइन, उहाँहरूबाट चाहिँ त्यो भलाकुसारी गर्नु, अब त्यसले त्यो इन्टरेक्सनले चाहिँ के दिइरहेको हुन्छ भने त्यो नेपालप्रतिको एट्याचमेन्ट हो त्यो होइन, त्यो होइन कुनै पनि पोलिटिकल पार्टीसँगको एट्याचमेन्ट होइन, नेपाल गतिविधि
यो नदेखिने गरी होला नि त भित्रभित्र। त्यस्तो दबाब अब उम्मेदवारी चयन गर्ने, उम्मेदवारीमै हस्तक्षेप, त्यो राजनीतिक हस्तक्षेप सङ्घमा छैन भन्दा बुझ्दा हुन्छ हामीले?
होइन। सहानुभूतिहरू हुन्छ होला होइन, दबाब भन्ने चाहिँ हुन्छ भन्ने पक्षमा चाहिँ म कदाचित छैन।
हुन्छ, त्यो नेपालीको नाताले नि भन्ने भयो।
र अर्को त्यो सँगसँगै अझै अब यो जातीय सङ्गठनहरू भन्छन् होइन, यो पनि म सरासर यसमा चाहिँ तपाईँले आनन्दसँग हेर्न सक्नुहुन्छ।
पहिलो अध्यक्ष हुनुहुन्थ्यो उपेन्द्र महतो, उहाँ चाहिँ मधेसी हुनुहुन्थ्यो। त्यसपछि जनजातिबाट हुनुहुन्थ्यो देवमान हिराचनजी, त्यसपछि बाहुन छेत्रीबाट हुनुहुन्थ्यो जीवा लामिछानेजी, यसपछि अहिले अध्यक्ष हुनुहुन्छ जनजातिबाट चाहिँ होइन। त्यसपछि अब यदि मेरो टेनर आयो भने यो पनि डिफ्रेन्ट उसबाट चाहिँ आएको हुन्छ।
फरक फरक हजुर।
भनेपछि यो एउटा मिनी नेपाल हो हेर्नुहोस् होइन, यो त यति चामफुल छ कि होइन। यो अहिले अब 21औँ शताब्दीमा आएर ग्लोबल भिलेज भनेर भनिरहेको अवस्थामा होइन, अब मेरो मिसेस अब जापानिज छ होइन, बौद्धिस्ट छ, सी is also Mongolian होइन। अब चाहिँ अब तपाईँले कसरी होइन, अब यो अहिले अन्तर्राष्ट्र यो भनौँ अन्तर्जातिबाट चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ ग्लोबल भिलेजको चाहिँ कन्सेप्ट आइरहेको बेलामा हामी फेरि त्यो फर्किन्छौँ भन्ने चाहिँ कमसेकम विदेशमा बन्ने एनआरएनले चाहिँ सोच्दैन पनि होला, त्यो भित्र त्यो छिरेको छ भन्ने पनि मेरो चाहिँ मान्यता चाहिँ कदाचित छैन होइन।
अर्को गुनासो पनि छ यो बिचमा, एउटा गुनासो जो हामीले सुनिएका गुनासोहरू पनि राख्छु, जस्तो यो एनआरएनएको महाधिवेशन हुन्छ 2 वर्षमा एकचोटि र सम्मेलन वर्षेनी हुन्छ, त्यो महाधिवेशनले जारी गरेको घोषणापत्र अर्को महाधिवेशनमा मात्रै पढिन्छ पनि भनिन्छ कि यो त्यसपछिको बिचको समय चाहिँ एकदमै यो क्रियाकलापविहीन जस्तो देखिन्छ।
हजुर,
यो के भएको खास यो
होइन यो उसमा छ नि दसैँ भनेर जुन चाड हुन्छ नि होइन, चाड होइन होइन, दसैँमा तपाईँले चाहिँ बुवा मुवालाई चाहिँ ढोग्नुपर्छ भनेर ढोगेको देख्नुहुन्छ होइन।
चाडको मौका पारेर।
त्यो हेर्दाखेरि ओहो दसैँ आयो होइन, ठुलाले चाहिँ आशीर्वाद दिने होइन, सानाले चाहिँ ढोग्ने आशीर्वाद लिने होइन, त्यो दसैँमा त देखिया हो नि। तर हामी 365 दिन नै आशीर्वाद ल्याए हुन्छौँ, ढोग्या पनि हुन्छौँ नि होइन। यो मैले भन्न खोजेको के भने यो चाहिँ हामीले चाहिँ विशेष संसारभरबाट भएका ग्लोबल साथीहरूलाई एकै ठाउँमा जम्मा गरेर बसेको एक किसिमको एउटा चाहिँ यो फेस्टिभल हो, देखिएको मात्रै हो। त्यो बाहेक यसलाई एक्जिक्युसन गर्नका लागि प्रत्येक एनसिसीहरूमा यसका चाहिँ होइन कार्यक्रमहरू सञ्चालन नै हुन्छन् होइन। एनसिसी नेसनल कोअर्डिनेसन काउन्सिलहरूमा तपाईँ 365 दिन, म एनआरएनको प्रेसिडेन्ट जापानको हुँदाखेरि मेरो 4वटा फोन थिए हेर्नुहोस्, दुईवटा फोनले नपुगेर यो चाहिँ एनआरएनका साथीहरूलाई भनेर 24 आवरमा रिसिभ गर्नु पर्थ्यो कहीँ समस्या पऱ्यो भने। आजको दिनमा प्रत्येक एनसिसीका साथीहरू त्यस्तो अवस्थामा छन् होइन। भने यो त अनगोइङ प्रोसेस हो होइन। यो ल भन्नुहोस् न होइन, निर्वाचनको बेलामा मात्रै मान्छेहरू चाहिँ दर्ता गराउँछन् त्यो होइन नि, यहाँ पनि होइन। यो एउटा देखिएको एउटा होइन सिम्बोलिक एउटा फेस्टिभल भएर यसलाई चाहिँ ठुलो मानिएको हो। यो बाहेक यसलाई एक्जिक्युसन गराउने काममा होस् वा यसका अझै यसलाई चाहिँ त्यो यो परिमार्जन गर्ने काममा होस्, एभ्री डे एभ्री कन्ट्रीमा अझ हामी त 24 our America राति हुँदाखेरि चाहिँ जापान होइन अथवा चाहिँ अर्को कन्ट्री चाहिँ उज्यालो हुन्छ, अर्को चाहिँ 24 आवर नै होइन। अब हामी चाहिँ ग्लोबल मिटिङहरू गर्दाखेरि पनि हामी त्यो टाइम लाइनहरू होइन, कति बज्यो उसमा कति बज्यो होइन साथीहरू, उसमा त युरोपमा त 2 बजिसक्यो अलिक छिटो गरौँ अथवा चाहिँ एसियामा यति बज्यो अनि मिडल इस्टमा यति भयो भनेर हामी त्यसरी टाइम लाइन मिलाएर चाहिँ यसको चाहिँ 24 आवर मान्छेहरू यसमा लागिरहेका छन् होइन। यो चाहिँ नसुत्ने एउटा चाहिँ मिनी नेपाल होइन। नेपालमा त सेड्युल छ नि, आइतबार शनिबार के अरे शुक्रबार हाफ हुन्छ, शनिबार क्लोज हुन्छ, आइतबार सुरु हुन्छ होइन। यो हिसाबले भन्ने भने त मिडल इस्टमा आइतबार सुरु भएको हुन्छ, अमेरिकामा चाहिँ आइतबार चाहिँ क्लोज हुन्छ। टाइम लाइनले गर्दाखेरि आइतबार भनेपछि 24 आवर होइन र 365 दिन नै ओपन एउटा चाहिँ यो मिनी नेपाल भन्छ, मुलुक बाहिरको मुलुक, अझ मैले आफ्नै भाषामा भन्ने हो भने त म चाहिँ मुलुक बाहिरको मुलुक भन्छु। यो हिसाबले चलिरहेको एउटा चाहिँ एउटा स्मार्ट अर्गनाइजेसन हो।
भवन सर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। जस्तो अहिले अघि सारिएको यो एनआरएनको भिजन 2020 एन्ड बियोन्ड निकै चर्चामा पनि छ, त्यसप्रति यहाँको धारणा के हो?
हजुर,
त्यो जुन मार्गचित्र भनिएको छ संस्थापन पक्षले अझै पनि स्पष्ट रूपमा स्वीकारिसकेको स्थिति छैन होइन। यहाँ जो अहिले उम्मेदवारी नेतृत्वको लागि तम तयार हुनुहुन्छ, विजयी भएर अगाडि बढेपछि त्यो मार्गचित्र के हुन्छ छोटकरीमा बताइदिनु।
होइन भिजन भनेको देखिरहनुपर्छ हेर्नुहोस् होइन, 20, 30, 40 होइन, यो त अविरल प्रोसेस हो यो त, किनभने आवश्यकता अनुसार 2003 सालमा यो सुरु हुँदाखेरिको अवधारणा र आजको अवधारणा आवश्यकता भनेको अर्गनाइजेसनलाई डिफ्रेन्ट छ, त्यो हिसाबले देख्दै जानुपर्छ होइन। अब यसमा यो मान्छेहरूले यो नाम भिजन 2020 भनेर चाहिँ ओहो के केन भनेर मात्रै हो होइन, भिजन देख्दै जानुपर्छ, यो अवधारणामा डाइनामिक हुनुपर्छ होइन।
त्यो डाइनामिक हुनुपर्छ।
यसमा बेसिकल्ली अर्गनाइजेसनलाई चुस्त बनाउने होइन, अब लिडरसिपको चाहिँ कस्तो पोजिसन होइन, कामहरू चाहिँ कस्तो हिसाबले चाहिँ डेलिभर गर्दाखेरि अझै हामी इन्ट्याक्ट रूपमा चाहिँ गभर्मेन्टसँग चाहिँ पोलिसी मेकिङहरूमा चाहिँ अगाडि बढ्छौँ, त्यही चिजहरूलाई यसमा चाहिँ विस्तार गरिएको हो। अब हुनसक्छ यसभित्र भएका कन्टेन्टहरू, केही कन्टेन्टहरू कुनै साथीहरूलाई मन नपर्न सक्छ। अब यो त पेस गर्ने हो, अधिवेशनले यसलाई चाहिँ सबै साथीहरूको चाहिँ सहमति छ, ल यसलाई यस्तै ढङ्गले लानुपर्छ भन्ने हो भने अगाडि बढाउने हो। त्यहाँभित्र चाहिँ होइन अलिकति ढङ्ग चेन्ज गर्दाखेरि होइन चिज एउटै हो, किनभने सबैले बेटरमेन्ट अफ एनआरएन र बेटरमेन्ट अफ नेपाली इकोनोमी नै सोचिरहेको हो नि, राष्ट्रिय समृद्धि नै सोचिरहेको हो होइन। एनआरएनको बेटरमेन्ट र होइन राष्ट्रिय समृद्धिको लागि सोचेको हो भनेको यसमा दुई मात्रै छैन होइन, कुन ढङ्गबाट लाँदाखेरि अझै इफेक्टिभ हुन्छ भन्ने कुरा मात्रै हो होइन।
महाधिवेशनमा त्यसलाई माझिन्छ, त्यो अगाडि बढ्छ भन्नु हो।
हजुर हजुर, अब त्यसलाई अब त्यसका राम्रा पक्षहरूलाई होइन बुलन्द रूपमा अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो।
भुवन सर, यहाँको समय महत्त्वपूर्ण समय हामीलाई प्राप्त भयो। यहाँ जो नेतृत्वमा जाँदै हुनुहुन्छ यहाँलाई शुभकामना पनि दिन चाहन्छु होइन। यहाँ अहिलेसम्म भनिएको निर्विरोध हुँदै हुनुहुन्छ, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु।
हजुर,
त्यस किसिमको एउटा प्रतिस्पर्धा भन्दा पनि निर्विरोध अथवा सामूहिक एउटा लिडर सङ्घले चाहिँ एउटा चयन गरोस्, त्यो गर्दाखेरि एउटा राम्रो सन्देश पनि जान्छ। अन्त्यमा केही भन्नु छ आफ्नो मतदाता अथवा नेपाललाई अथवा एनआरएनएको एउटा प्रतिस्पर्धीको हिसाबमा?
धन्यवाद तपाईँले जुन राख्नुभयो। हुन त मैले अघि नै भनिहालेँ चाहिँ अब यो इलेक्सनको प्रोसेसमा म धेरै लामो समयसम्म नै बिताएर हुनाले यसमा कुनै पनि उ छैन। अब म यसमा अगाडि बढिराखेको छु।
कन्फिडेन्ट हुनुहुन्छ?
अब सबैले अब किनभने अब यो धेरै लामो प्रोसेसमा अब भवनजी यतिसम्म अगाडि बढिसकेको छ। अब यसमा अब सर्वसम्मत ढङ्गबाट उसलाई चाहिँ सपोर्ट गरेर जाँदाखेरि संस्थाको पनि हित हुन्छ र सबै एउटा चाहिँ क्लास पनि नआइकन यसलाई चाहिँ अगाडि बढाउनलाई, किनभने बढी इफोर्ट चाहिँ होइन त्यो इफोर्ट चाहिँ भोलि संस्थाको बेटरमेन्टको लागि चाहिँ प्रयोग होस् भन्ने जुन साथीहरूले चाहिँ ठानेर चाहिँ अगाडि बढाउनुहुन्छ भने पनि अवश्य त्यसलाई चाहिँ स्वीकार्य पनि छ। अब सबै साथीहरूलाई नभए पनि यो चाहिँ के हो भने अधिवेशनमा भाग लिइदिनुहोस्, यो अत्यन्तै महत्त्वपूर्ण, किनभने यसले चाहिँ 2 वर्ष, आगामी 2 वर्ष अथवा 2 वर्षभन्दा पछि पनि यसले तय गर्ने विभिन्न किसिमका राम्रा राम्रा एजेन्डाजहरू अब यहाँ चाहिँ डिस्कसन हुने चिजहरूमा चाहिँ तपाईँहरू भाग लिनुहोस्। यो संस्थाकै लागि नै हुन्छ। संस्थाको लागि भन्नु भनेको एउटा चाहिँ यो के अरे तपाईँ हाम्रो लागि हो। तपाईँ हामी चाहिँ स्ट्रङ भएर एउटा चाहिँ राम्रो चाहिँ नेटवर्क डेभलप गऱ्यौँ भने भोलि चाहिँ मुलुकले हामीसँग चाहिँ अपेक्षा गरेका धेरै चिजहरू चाहिँ यसबाट चाहिँ फुलफिल हुने पनि मौका हुने हुनाले म सबै साथीहरूलाई यस अधिवेशनमा सक्रिय रूपमा सहभागी भएर यस अभियानलाई चाहिँ अगाडि बढाउनको लागि म आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।
यहाँको समयको लागि फेरि पनि धन्यवाद। हुन्छ दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिन्छ।
हस्, धन्यवाद।
मलाई पनि बिदा दिनुहोस्। नमस्ते।